बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदेऊ आँखाको नि खुसी लाने। जीवन गुजारा भनौँ न, अब बाँचिरहेछ, खान पुगिरहेछ, लाउनु पुगिरहेछ, त्यति हो।
उम्, उम्,
अब यो कमाएर बिल्डिङ बनाउने यताउता भन्ने त हुँदैन नि त।
उम्।
आफ्नो जीवन अब राम्रो बनाउने, अब गुजारा चल्ने त्यति हो।
गुजारा चलिरहेछ।
गए हिँड्ने गो बाँचुन्जेल र मोहै मरे त हो। बिहान 2 बजे जान्छौँ लिनलाई चाहिँ यो लिचीहरू चाहिँ, अनि यो सबै, अनि बस्ने चाहिँ बिहान 6-7 कहिले 5 त्यस्तो त्यस्तो।
उम्, उम्, उम्,
बिहान बेलुका मात्रै गर्ने। अब खाना लाउनु पुगिरहेछ, अब बेच्नलाई चाहिँ के को लाज हुनु।
ए, ए,
नेपाल आइडलहरू पनि धेरै गइसक्यो कि म जानु चाहिँ।
ए, नेपाल आइडलतिर पनि जानुभयो?
अस्ति पनि गएँ, कहिले जज राउन्डमा फाल्ने त्यस्तै भइरहेको छ।
अँ,
हजुर नमस्ते सर, मेरो नाम चाहिँ अनुप तामाङ हो, घर यता ककनी नुवाकोट।
हजुर, घर चाहिँ कता? के के बेच्नुहुन्छ यहाँ? लिची रहेछ होइन?
हजुर,
यो
यो चाहिँ खोर्पानी हो, अलु बखरा भन्छ। यो चाहिँ गाउँबाट आएको, तर यो चाहिँ यतै बजारतिरबाट ल्याएको हो।
अँ, यो पनि लिची। यो तपाईँहरूकै गाउँको हो, ककनीको?
हजुर, स्ट्रबेरीको सिजन सक्यो अनि अहिले यही बेचिरहेको।
अँ, पहिला स्ट्रबेरी बेच्नुहुन्थ्यो?
हजुर हजुर, पहिले स्ट्रबेरी, आफ्नै स्ट्रबेरी बेच्थ्यो।
ए, फाइदा त स्ट्रबेरीमा फाइदा हुन्छ नि होइन, के के छ?
स्ट्रबेरीमा धेरै फाइदा हुन्छ। फाइदा चाहिँ अब अहिले सिजन सकिएर चाहिँ त्यत्तिकै किन खाली बस्ने भन्ने कुरा हो।
अँ, ए, कति पढ्नु भएको छ भाइले?
त्यही भएर चाहिँ अहिले मैले 10 पढाएको छु।
अँ, 10 पढेको। अनि जस्तै यसरी बाटोमा होइन, यसरी बेच्न दिइरहेछ त अहिले?
बेच्न त अब दिइरहेछ त खै, अब यहाँ चाहिँ खै त्यति नगरपालिका पनि आउँदैन।
अँ, अँ,
तर योभन्दा अगाडि चाहिँ पहिला ड्राइभिङ गर्थेँ, गाडी चलाउँथेँ।
ए, ड्राइभिङ पनि गर्नु? अँ, यसरी के अरे फुटपाथमा यसरी सामान बेच्दा त मान्छेहरू लजाउँछ नि।
त्यसपछि अब त्यस्तै भयो। काम गरेर खानालाई के होला छोरा सर, अब यस्तो हुन्छ, काम गरेर खाने हो, चाहे फुटपाथ होस् जेसुकै होस्, आफ्नो जीवन चल्नु पर्यो, त्यही हो।
अँ, अँ, उम्, उम्,
मेरो चाहिँ त्यस्तो छ धारणा। अब खोइ अब मान्छेलाई के को लाज।
अँ। कति भयो यसरी बेच्न थाल्नुभयो?
यो बेच्न थालेको त धेरै चाहिँ भएको छैन, 2-3 वर्ष भयो मैले चाहिँ, नत्र पहिला पहिला गाडी चलाउँथेँ नि त।
2-3 वर्ष। अँ, कहाँ कहाँ बेच्नुहुन्छ तपाईँले?
हाम्रो चाहिँ स्टेसन नै यहीँ जस्तो, प्रायः यहीँ।
अँ,
कहिलेकाहीँ अब अस्ति आन्दोलनमा पनि गएको थिएँ, बर्मलतिर पनि, अनि प्राय प्राय यहीँ भनौँ न।
अँ, अँ। भाइले गीत गाउँथ्यो होइन, कस्तो कस्तो गीत चाहिँ गाउन आउँछ?
अब गीत त प्रायः गाइहाल्छु, अब गीतमा चाहिँ इन्ट्रेस्ट छ बच्चैदेखि।
अँ,
गीत त हरेक तरिकाको गाउन आउँछ, गाउन चाहिँ।
अँ।
अब
एउटा तपाईँलाई एकदम मनपर्ने कुनै एउटा गीत सुनाउनुहोस् न।
कोसीको पानी ए नि लै ओ बगी जाने मान्छेको जुनी ए नि लै ओ मरी जाने ए गाई हिँड्ने गो गाई हिँड्ने गो बाँचुन्जेल र मोहै मरे त हो। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी चाहिँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। धन्यवाद सर।
तपाईँ यसरी बेच्दै गर्दा चाहिँ गाउनुहुन्छ कि हुन्न?
बेच्दै गर्दा पनि गाइहाल्छु नि, अब कामै गीत गाउने हो, तर मलाई गीत गाउनुले अब एकदमै खुसी। गीत भनेपछि अब त्यस्तै बच्चैदेखि अब स्कुल लाइफदेखि अब सबै भनौँ न प्राय गीतमै भुलिरहने। अब यो त जिम्मेवारीले गर्दा मात्रै हो। त्यही हो।
अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले परिवारमा बाउ आमा म। अनि
तपाईँ एल्बम निकाल्ने सोच चाहिँ गर्नुभयो कि नै? पहिला अब इन्ट्रेस्ट हुन्छ नि त होइन गीत गाउने?
एल्बम निकाल्ने अब त्यो सोच चाहिँ अब त्यही त हो नि, अब फाइनेन्सियल अब त्यति कमजोर छ नि त, एल्बम गर्नलाई कम्ती पनि अब धेरै लाग्छ नि त पैसा, भिडियो गर्नु पऱ्यो। त्यही भएर चाहिँ अब सोचको सोचमै पऱ्यो, इच्छा त भइहाल्छ नि।
गीत गाउने इच्छा त छ नि होइन?
ए अब इच्छा त भइहाल्छ नि।
कति कमाउनुहुन्छ तपाईँले? यो तरकारीहरू पनि बेच्नुहुन्छ कि फलफुल मात्रै बेच्नुहुन्छ कि के छ?
यो चाहिँ कमाउनु भन्दा पनि अहिले जीवन गुजारा भनौँ न, अब बाँचिरहेछ, खानु पुगिरहेछ, लाउनु पुगिरहेछ, त्यति हो। अब यो कमाएर बिल्डिङ बनाउने यताउता भन्ने त हुँदैन नि त। आफ्नो जीवन अब राम्रो बनाउने, गुजारा चल्ने त्यति हो।
गुजारा चलिरहेछ। तपाईँले ड्राइभिङ गर्नुहुन्छ भन्नुभयो होइन, ड्राइभिङ पेसै राम्रो होइन यो बेच्नुभन्दा?
यस्तो लाग्यो। अब एउटा ड्राइभिङ पनि अब 4-5 वर्ष गऱ्यो, अब लाइफको एउटा पोइन्टमा आएर चाहिँ अब के भयो भने चाहिँ के अर्काको मात्रै गर्नु भएर आफ्नै गर्ने। यसमा अब म अहिले अल्छी लाग्यो भने कोठामा थन्काइदिन्छु, बेच्नु मलाई बेच्छु। अब साहुको काम गऱ्यो भने त अब उसकै उस अन्डरमा हुनु पऱ्यो, उसले भने हुनु पऱ्यो, काम बिग्रियो भने गाली खायो, त्यति हो कुरो चाहिँ त्यस्तो लाग्छ मलाई।
ड्राइभिङ गर्दा चाहिँ कस्तो हेभीवाला हो कि लाइट गाडी हो?
लाइट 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 स्कुलमा गरेको थिएँ, स्कुलको त्यही हो।
लाइट गाडी स्कुलको। यो बेचेर चाहिँ के हुन्छ, दिनमा कति कमाइ हुन्छ? यो जस्तै लिची छ होइन, त्यो खुर्पानी छ, कति कमाउनुहुन्छ दिनमा चाहिँ?
अब यस्तो हो, अब कमाउने भन्दा पनि व्यापार भनेको सधैँ फर्स्ट आउँछ राम्रो हुन्छ भन्ने हुँदैन। अब कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन। अब त्यो नर्मलमा 2025 चाहिँ अब आफ्नो त्यसमा फेरि इन्भेस्ट पनि हुन्छ, लगानी पनि हुन्छ। त्यही हो।
त्यो बिक्री गर्न सकेन भने त खेर गयो।
योभन्दा अलिक स्ट्रबेरीले चाहिँ अलिक फाइदा हुन्छ।
यसमा चाहिँ अलिक फाइदा हुन्छ। त्यसो तपाईँ यसरी बेच्दै गर्दा होइन गीत गुनगुनाउनुहुन्छ, के भन्नुहुन्छ किन्न आउनेहरूले?
किन्न आउनेलाई त अब खोइ म त्यसरी कराएर चाहिँ बेच्दिनँ, यत्तिकै बस्ने हो, आफ्नै तालमा गीत गाउने। अब आउनुभयो भने अब दिने, त्यस्तो हो।
तपाईँले गीत गाउँछ भनेर थाहा छ यहाँ किन्न आउनेहरूलाई?
प्राय थाहा हुन्छ, ग्राहकहरूलाई थाहा छ, कुनै कुनै सबैलाई त थाहा छैन, थाहा छ।
प्रायःलाई चाहिँ थाहा हुन्छ। प्रायःलाई चाहिँ थाहा छ। एउटा अर्को नि सुनौ गीत।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके। सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। धन्यवाद।
तपाईँले आधुनिक मात्रै गाउनुहुन्छ कि अरू नि गाउनुहुन्छ गीतहरू?
अब यस्तो हो, अब सबै जनरको गीत गाइन्छ। अब गीत चाहिँ आधुनिक अब सबै अब प्राय प्राय गाएर हुन्छु।
तपाईँको दाजुभाइ चाहिँ कतिजना?
दुईजना हुनुहुन्छ,
अर्को चाहिँ के गर्नुहुन्छ? दाई हुनुहुन्छ कि दाइ?
दाइ जेठो अनि दिदी हुनुहुन्छ। आफ्नै दिदी पनि स्ट्रबेरी हो।
के गर्नुहुन्छ उहाँहरू चाहिँ
अब त्यहाँ हाम्रो ककनी सबै प्रायः स्ट्रबेरी हो।
बेच्ने?
अहिले सिजन सकिया भएर यो चाहिँ उसमा।
यहाँ त उपत्यका नजिक परेर बेच्न सजिलो हुने होइन?
हजुर हजुर, नजिकै छ उपत्यका त।
अब के गर्ने सोच गर्नुभएको छ तपाईँ चाहिँ? विदेशतिर जाने सोच छ कि के छ?
अब यस्तो हुन्छ, अब स्ट्रबेरीको सिजन पनि आउनु लाग्यो फेरि। अब चाहिँ गोडमेल अब रोप्ने टाइम हो यो। अब जान्छु होला म, अब स्ट्रबेरी रोप्नु पऱ्यो नि त, गाउँमा गाउँमा काम गर्न जान्छु।
ए गाउँ चाहिँ जाने।
त्यसपछि आफ्नै उत्पादन आफैले बेच्ने, रमाइ रमाइ।
विदेशतिर जाने सोच चाहिँ छैन तपाईँको?
सोच अब छैन अहिलेसम्मलाई, अहिले राम्रै भइरहेछ। अब त्यो भविष्यको कुरा थाहा के थाहा के हुन्छ।
सकेसम्म यहीँ गरौँ भन्ने चाहिँ छ।
सकेसम्म मलाई यही गर्ने हो, मलाई यहीँ सन्तुष्ट छ भने चाहिँ यहीँ गर्छु भन्ने चाहिँ सोच छ। अब पछिको कुरा त के थाहा।
बिहान कति बजी बस्नुहुन्छ यहाँ तपाईँ?
बिहान 2 बजे जान्छौँ लिनलाई चाहिँ यो लिचीहरू चाहिँ, अनि यो सबै, अनि बस्ने चाहिँ बिहान 6-7 कहिले 5 त्यस्तो चाहिँ।
बेलुका?
बेलुका 8 भनौँ न, 8 8:30 कहिले 7:30 त्यस्तो।
बेलुका 8 बजीसम्म। कहिलेकाहीँ दिक्क लाग्दैन रोडमा बसिराख्नु?
दिक्क के लाग्नु, खोइ दिक्क अब लागेर के गर्नु त, काम गर्नु परिगयो, त्यही हो।
नगरपालिका आए जस्तो गऱ्यो, केही भन्दैन?
नगरपालिका खै केही भन्दा अलिक सडकभन्दा अलिक वरै छौँ नि त हामी, त्यही भएर पनि होला।
बिहान बेलुका त राम्रैसँग बेच्न पाउँछ नि होइन?
दिनभरि सुत्ने, बिहान बेलुका मात्रै गर्ने, अब खाना लाउनु पुगिरहेछ। अब बेच्नलाई चाहिँ के को लाज हुनु र। अब
बुवा आमाले चाहिँ के भन्नुहुन्छ? तपाईँ त गीत गाउन इच्छा भएको मान्छे होइन?
होइन यो नेपाल आइडलहरू पनि धेरै गइसक्यो कि म जानु चाहिँ।
ए नेपाल आइडलतिर पनि जानुभयो?
अस्ति पनि गएँ, कहिले जज राउन्डमा फाल्ने त्यस्तै भइरहेछ।
भोइस अफ नेपालतिर ट्राई गर्नुभयो?
भोइस अफ नेपालमा चाहिँ ट्राई अहिलेसम्म गरेको छैन, नेपाल आइडल चाहिँ ट्राई गरेको थिएँ। अनि भोइस अहिले युनिभर्स भन्नेमा ट्राई गरेँ।
ए
अब त्यहाँभन्दा पनि
त्यहाँ चाहिँ कुन गीत गाउनु भएको थियो नेपाल आइडलमा चाहिँ तपाईँहरूले?
नेपाल आइडलमा त गाएँ, अब उहाँहरूले जुन जुन भन्नुहुन्छ त्यति गाएँ।
नेपाल आइडलमा जानुभयो नि, त्यहाँ गाउनुभयो नि, त्यो गीत छ कुनै याद छ अहिले?
त्यहाँ त मैले त्यो अरुण थापाको त्यो आँखाको निन खोसी लाने, मेरो चाहिँ अलिकति जनर अलिकति प्याटर्न चाहिँ यस्तै यस्तै टाइपको छ।
अलि आधुनिक टाइपको।
छ। अब
सुन्न मिल्छ अहिले त्यो अलिकति?
कुन त्यो नेपाल आइडलवाला मिल्छ। आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ, के सधैँलाई बाँधिदिउँ, आँखाको नि खुसी लाने। बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदेऊ, आँखाको नि खुसी लाने।
यस्तो मिठो खालको भोइस छ तपाईँको होइन? सिक्नु चाहिँ भएको छ कि छैन?
सिकेको छैन। अब त्यहाँ पनि त्यो नेपाल आइडल पनि त्यस्तै भन्नुभएको थियो, एकदम राम्रो छ, भविष्य एकदम राम्रो छ, सबै ठिक छ, तर कम्पिटिसन लेभल चाहिँ अलिकति नेक्स्ट लेभल भएर तिमी चुज नभएको, नत्र तिमी एकदम ठिक छ, अलिक सिक एक वर्ष एक दुई वर्ष भन्ने त्यस्तो दिनुभएको थियो सुझाव।
आर्थिक अवस्थाले पनि अलिकति गाह्रो हुन्छ नि होइन? जस्तो
अलि मैले पनि भने टाइमिङ म्यानेज गर्न अलिक गाह्रो हुन्छ, अनि स्ट्रबेरीको हल्का यस्तो छ भनेर भनेको थियो।
सिक्न मन चाहिँ छ, सिक्न मन चाहिँ छ।
हजुर, सिक्न मन त छ, अब टाइमिङ यस्तो भइरहेछ, खोइ अब के हुन्छ, अब सिक्ने चाहिँ सिक्ने हो, आफ्नो इन्ट्रेस्टकै काम त्यही हो।
अब हामी अन्तिम अन्तिममा छौँ होइन?
हजुर,
यहाँ जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के छ भन्नुपर्ने?
अब सबैले माया गरिदिनु होला। अब यस्तै हो, अब यतातिर अब तपाईँहरू घुम्दै फिर्दै आउनुभयो भने यो अब मलाई भेट्नु होला, किनेर लानु।
ठ्याक्कै लोकेसन भनिदिनु त तपाईँ सधैँ हो।
ठ्याक्क अहिले हामी चाहिँ यो ठ्याक्क यो भगवान्को भन्दा वर स्वयम्भूको बुद्ध पार्कभन्दा ठ्याक्कै मिडल बिचमा छौँ क्या, त्यसलाई के भन्छ ठ्याक्कै
ठ्याक्कै बिचमा चाहिँ हुनुहुन्छ स्वयम्भूमा।
यो स्वयम्भू एरिया भनौँ।
कोही मान्छे चाहिँ भाइलाई भेट्नु पऱ्यो भने यहाँ आउँदा हुन्छ।
हुन्छ।
हस्, धन्यवाद।
अच्छा।